भेस्टी प्लस नुन्जी आल्दा र मोरुदा छ है। नि अथवा ने अथवा न, आल्दा भनेको थाहा हुनु, थाहा छ, थाहा हुनु भइहाल्यो। मोरुदा भनेको थाहा नहुनु है। युङजो हाल है हानुन्जी आरायो, वेल्डिङ गर्ने कुरा थाहा छ भन्न पनि सकिन्छ, यसरी प्रयोग गर्न सकिन्छ है हामीले है। अनि एडजेक्टिभमा कसरी प्रयोग गर्न सकिन्छ भन्नुहुन्छ भने न अथवा उन्जी आल्दा र मोरुदा हुन्छ। यो चाहिँ एडजेक्टिभमा, क्रिया विशेषणमा। अनि नाउनमा चाहिँ इन्जी आल्दा र मोरुदा, इन्जी आल्दा इन्जी मोरुदा हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ है। यो हामीले भबमा चाहिँ नुन्जी आल्दा मोरुदा, यसमा हामीले भबेल इन्डिङ कन्स्ट्रक्सन हेर्नु परेन है। अनि एडजेक्टिभमा के छ? नजी आल्दा अथवा उन्जी आल्दा, नजी मोरुदा र उन्जी मोरुदा रहेछ भन्ने कुरा बुझ्नु होला। यसमा हामी के पनि गर्नुपर्ने हुन्छ, कन्स्ट्रक्सन इन्डिङ भबेल इन्डिङ हेर्नुपर्ने हुन्छ। अनि नाउनमा चाहिँ इन्जी आल्दा र इन्जी मोरुदा भन्ने रहेछ भन्ने कुरा बुझ्नु होला। सबैको अर्थ ने नि है, नि अथवा ने अथवा न, थाहा छ अथवा थाहा छैन भन्न सक्छौँ, किनभने आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु है। अब हेरौँ त, ने कुरा थाहा छ, सौरे अतके खानुन्जी हरायो, सौलमा कसरी जाने थाहा छ है। खादा भनेको भव भयो है, खादा भनेको के हो? भव भयो। अतके खानुन्जी आरायो, कसरी जाने थाहा छ, जानुबाट जाने है, थाहा छ, कसरी जाने थाहा छ। अनि बिले के भन्छ? ने आरायो हजुर थाहा छ। छगी यस त्यहाँबाट ओबन फसरुल थास्यो, 5 नम्बरको बस चढ्नुहोस् है। यसैलाई हामी प्रश्न गर्न पनि सक्दो रहेछौँ है। ने थाहा छ अथवा नि थाहा छ अथवा न थाहा छ, आल्दामा आयो अनि मोरुदामा आयो भने थाहा छैन भन्न सक्ने भयौँ, यसरी बुझ्नु होला है। अब हेर्नुहोस् त, अब बीले भन्न सक्छ, यदि थाहा छैन भने के भन्छ? आनियो होइन है अथवा नाइ। छदो अतके खानुन्जी मोरुगेसयो है, छदो भनेको मलाई पनि, अतके खानुन्जी कसरी जाने, मोरुगेसुम्दा भनेको अथवा मोरुगेसयो भनेको थाहा छैन भन्दैछ है। मोरुगेसयो भनेको थाहा नहुनु अथवा थाहा छैन भन्दैछ है। यसरी हामी बुझ्न सक्छौँ। यी उम्सिगी अतके मङ्नुन्जी हरायो, यो खाना कसरी खाने थाहा छ, खानुबाट खाने है, विशेष गरी ने नै प्रयोग भएको हुन्छ है। के भन्छ? अब यो प्रश्न गर्यो, तपाईँहरूले भन्नुहोस् ने हरायो, अब कसरी खाने भन्नुहोस् त? छतगाराले खाने कि सुतगाराले खाने कि तपाईँहरूले हातले खाने कि होइन, त्यो तपाईँहरूले कसरी खाने होइन, त्यो पोलेर खाने हो कि उसिनेर खाने हो कि तपाईँहरूले भन्न सक्नुहुन्छ। थाहा भएपछि, थाहा छैन भने होइन मलाई थाहा छैन भन्न सक्नुहुन्छ। आगीगा उइरुल अल्माना मानी मङ्नुन्जी मोल्लायो है। तपाईँलाई कसैले प्रश्न गर्न सक्छ, बच्चाले दुध कति खायो थाहा पायो भन्ने प्रश्न गर्यो भने तपाईँ के भन्नुहुन्छ? आगीगा उइरुल अल्माना मानी मङ्नुन्जी, कति धेरै खायो थाहा छैन है। मङ्नुन्जी मोलायो भनेको खायो थाहा छैन भन्दैछ है। मङ्नुन्जी मोलायो भन्दैछ, खाएको थाहा छैन भन्दैछ। अब हेर्नुहोस् त, कम्प्युटर हाना सारेको हानुन्दे, कम्प्युटर एउटा किन्ने विचार भएकाले अथवा विचार छ तर अतन कम्प्युटरका छिल छो उन्जी आशयो, कस्तो कम्प्युटर चाहिँ सबैभन्दा राम्रो छोथाबाट छो उन्जी आशयो राम्रो हुन्छ थाहा छ भन्न उसले सोध्दैछ। राम्रो हुन्छ थाहा छ, आशय भनेको थाहा छ भन्न प्रश्न गर्यो। थाहा पाउनु छैन कि थाहा छ भन्ने यसरी भन्दैछ है। अब हेर्नुहोस् त, यसो उन्जी आएको छ किनभने छोथा भनेको त एडजेक्टिभ हो। एडजेक्टिभमा हामी के प्रयोग गर्नुपर्छ भनेका छौँ? हामीले न अथवा उन प्रयोग गर्नुपर्छ भनेका छौँ। फेरि तपाईँले बुझ्नु होला, यसमा फेरि तपाईँले के बुझ्नुपर्छ भन्नुहुन्छ भने यसमा पनि अपवाद हुन्छ है। यसमा तपाईँको भिएसटी, भब र एडजेक्टिभ दुइटैमा के हुन्छ? ल अपवाद हुन्छ है। किनभने ल आए लगत्तै पछाडि माथि न ब सबाट सुरु भएको राम्रो आएको अवस्थामा हामीले के भनेका छौँ? ल हट्छ भनेका छौँ। हेर्नुहोस् त, यसमा नबाट सुरु भएको छ। अनि उन्जी आल्दा यो छ नि, यसमा पनि हाम्रो अपवाद हुन्छ भनेर बुझ्नु होला। ब अपवाद हुने भयो होइन, अनि स अपवाद द अपवाद हुन्छ भन्ने कुरा बुझ्नु होला है। त्यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ। ओनुल मुसुन नाल इन्जी आशयो, आज कुन दिन हो थाहा छ है। ओनुल मुसुन नालिन्जी मुरुसेयो, आज कुन दिन हो थाहा छैन तपाईँलाई भन्ने यसरी प्रश्न गर्न पनि सक्छौँ हामीले, होइन? यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु होला है। ने थाहा छ अथवा ने थाहा छैन भनेर बुझ्नु होला। यति बुझ्नुभयो भने लगभग लगभग यो बारेमा तपाईँहरूले बुझ्नुहुन्छ।